नमस्ते। कहिल्यै सोच्नु भएको छ हिमालको काखदेखि तराईको समथर भूमिसम्म फैलिएको नेपाललाई एउटै डिजिटल धागोले कसरी बाँध्न सकिन्छ होला? आज हामी त्यही रोमाञ्चक यात्राको कथालाई अलिकति खोतल्ने प्रयास गर्नेछौँ।
ल, एउटा सानो प्रश्नबाट सुरु गरौँ न त। सोच्नुहोस् त, पृथ्वीको त्यो कुन चाहिँ सबैभन्दा अग्लो ठाउँ होला जहाँ 4G internet उपलब्ध छ?
हो, त्यो ठाउँ हो सगरमाथा। तर यो खालि एउटा रेकर्डको कुरा मात्रै होइन है। यो त नेपालको एउटा अठोट हो जसले भन्छ जस्तो सुकै उचाइ किन नहोस् हामी सम्पर्कमा रहन्छौँ। ल, सगरमाथा त भयो एउटा प्रतीक। अब लागौं त्योभन्दा पनि ठूलो कथातिर, जहाँ नेपालको हरेक भिर पखेरा र उपत्यकामा सञ्चारको जग कसरी बसालियो भन्ने कुरा लुकेको छ।
यो जुन डिजिटल जगको कुरा गर्दैछौँ, यसका खासमा तीनवटा मुख्य आधारहरू छन्। पहिलो, हिमालको चुचुरोमा प्रविधि पुर्याउने, दोस्रो, दुर्गम गाउँहरूमा पहुँच विस्तार गर्ने र तेस्रो, सिङ्गो देशलाई एउटै नेटवर्कमा जोड्ने राष्ट्रिय पूर्वाधार बनाउने। यो भनेको केवल टावर गाड्नु मात्र होइन, देशको हरेक कुनालाई मूलधारसँग जोड्नु हो।
अब यो विस्तार कतिको तेज गतिमा भइरहेको छ त्यसको एउटा सानो झलक हेरौँ न। सुदूरपश्चिम जस्तो एउटै प्रदेशमा मात्रै 15वटा नयाँ वायरलेस साइट्सहरू थपिँदैछन्। एकछिन कल्पना गरौँ त, देशभरि यो अभियान कस्तो गतिमा चलिरहेको होला।
ल, पूर्वाधारको कुरा त भयो, तर यी तार र टावरहरूले हाम्रो दैनिकीलाई साँच्चै कसरी बदलिरहेका छन् त? अब हेरौँ नागरिक सेवा लिने तरिकामा कस्तो परिवर्तन आयो।
एकचोटि सोचौँ त, हिजोका दिनहरू सरकारी काम पर्यो कि लामो लाइन, कागजको थुप्रो, अनि आज हातको मोबाइलबाटै लगभग सबै काम फत्ते। यो परिवर्तनले हाम्रो समय मात्र कहाँ हो र, हाम्रो ऊर्जा पनि त बचाइरहेको छ नि।
केही उदाहरणै हेरौँ न। अब मिडिया दर्ता गर्न विभाग धाइरहनु पर्दैन, अनलाइनबाटै हुन्छ। ड्राइभिङ लाइसेन्स पहिलेभन्दा धेरै सुरक्षित तरिकाले छापिन्छ अनि काठमाडौँका मुख्य चोकहरूमा पनि निशुल्क वाइफाई मार्फत कनेक्टेड रहन सकिन्छ। यस्तै ससाना सुधारहरूले नै त हो नि ठूलो परिवर्तन ल्याउने।
तर कुरा यतिमा मात्रै सकिँदैन। यो कनेक्टिभिटी भनेको खालि मान्छे र सरकारी सेवा जोड्ने कुरा मात्रै होइन नि। यो त विभिन्न संस्कृति, आवाज र विचारहरूलाई एकै ठाउँमा ल्याउने माध्यम पनि हो।
यसले नेपालको मिडियालाई नै फराकिलो बनाइदिएको छ। एकातिर एनटिभी वर्ल्डले विदेशमा बस्ने नेपालीलाई देशसँग जोडिरहेको छ भने अर्कोतिर गोरखापत्रले कुलुङ जस्ता अल्पसंख्यक भाषालाई राष्ट्रिय आवाज दिएको छ र यी कथाहरू सुनाउने पत्रकारहरूको सुरक्षालाई पनि प्राथमिकतामा राखिएको छ।
यो एउटा भनाइ सुन्नुहोस् त, आफ्नो भाषा राष्ट्रिय पत्रिकामा देख्नु भनेको राष्ट्रको कथामा आफूलाई देख्नु हो। यसले कति गहिरो कुरा भन्छ। यो केवल समाचार मात्रै होइन, यो त पहिचान र सम्मानको कुरा हो। यसको भावनात्मक महत्व कति छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
र हो, जसले यी कथाहरू हामीसम्म ल्याइ पुर्याउँछन् उनीहरूलाई राज्यले बिर्सेको छैन। चाहे त्यो शहीद घोषणा गरेर सम्मान दिने कुरा होस्, घाइतेलाई उपचार दिने कुरा होस् वा सामाजिक सुरक्षा सुनिश्चित गर्ने, यी सबै कदमले देखाउँछ कि सत्य बोल्ने आवाजको कदर गरिन्छ।
ल, सरकारले त आफ्नो ठाउँबाट काम गर्यो, तर मुख्य कुरा जनताले चाहिँ यसलाई कसरी लिएका छन् त? उनीहरू नयाँ डिजिटल प्रणालीमा जोडिएका छन् कि छैनन्? अब यतातिर हेरौँ।
यो ग्राफले नै सबै कथा भन्छ। नेपाल टेलिकमका ग्राहक संख्यामा आएको यो वृद्धि हेर्नुहोस् त। यसले एउटै कुरा स्पष्ट पार्छ, नेपालीहरू यो डिजिटल परिवर्तनलाई दुई हातले अँगालिरहेका छन्।
र यो वृद्धिको पछाडिको मुख्य शक्ति को हो त? देशको युवा पुस्ता। उनीहरूलाई नै लक्षित गरेर ल्याइएको जेनजी डेटा प्याक जस्ता योजनाहरूले के सुनिश्चित गर्छ भने कनेक्टिभिटी सबैको पहुँचमा होस्, विशेष गरी भविष्य निर्माण गर्नेहरूको।
ल, अहिलेसम्मको यात्रा त हामीले हेऱ्यौँ, पूर्वाधार बन्यो, जनताले प्रयोग पनि गरे। तर अब के त? अगाडिको बाटो कस्तो होला र यसको अर्थ के हो? भनेपछि आज हामीले देखेको यो पूरा कथालाई चारवटा खुड्किलामा हेर्न मिल्छ। सुरुमा पूर्वाधार बन्यो, त्यसपछि सेवाहरू डिजिटल भए, त्यसपछि सबैको आवाज समेटियो र अन्ततः त्यसले नागरिकलाई नै शक्तिशाली बनायो। यो नै हो नेपालको डिजिटल रूपान्तरणको सार।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जाउँ। जब नेपालको डिजिटल र सामाजिक तानाबाना यसरी फेरि बुनिँदैछ, जब देशको हरेक कुनाबाट नयाँ आवाजहरू जोडिन थाल्छन्, तब विश्वले नेपालबाट कस्ता नयाँ विचार र कस्ता नौला कथाहरू सुन्न पाउला? यो प्रश्नले हामीलाई भविष्यको सम्भावनाबारे सोच्न बाध्य बनाउँछ।